जय श्रमदान, जय हर्कपथ, जय श्रम संस्कृति पार्टी। पथरिशनिश्चरे वडा नम्बर 7 मा अहिले चाहिँ हामी श्रमदान गर्नका लागि यसरी आइसकेको छौँ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम बृहत रूपमा श्रमदान कार्यक्रम चाहिँ भइरहेको तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि एकदमै भयङ्कर रूपमा बाटोहरूको झाडीहरू फाड्ने कार्यक्रम चाहिँ एकदमै बृहत रूपमा भइरहेको छ। ल है, यहाँनिर चाहिँ हाम्रो श्रमदान चाहिँ एकदमै भयङ्कर रूपमा भइरहेको छ। यो हाम्रो लामाटोली पथरिशनिश्चरे नगरपालिका वडा नम्बर 7 मा चाहिँ अहिले हामी श्रमदान एकदम भव्य रूपमा चाहिँ हाम्रो श्रमदाताहरूले सबैजना मिलेर हामी श्रमदान गरिरहेका छौँ। यदि तपाईँले पनि हाम्रो पथरिशनिश्चरे नगरपालिकालाई स्वच्छ सफा अनि सुन्दर बनाउने अभियानमा आउन चाहनुहुन्छ भने तपाईँहरू पनि अवश्य पनि आउनुहोला। शनिबारको दिन चाहिँ हाम्रो बृहत रूपमा श्रमदान लगातार भइरहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरू आउनुहोला। हामीसँग मिलेर सबैजना मिलेर चाहिँ हामी श्रमदानमा तपाईँहरू पनि आउनुहोला। म यही अनुरोध गर्न चाहन्छु। पथरिशनिश्चरे नगरपालिकाको सचेत युवाहरूदेखि लिएर सचेत आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना चाहिँ सहभागी बन्दिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो देश बनाउनको लागि चाहिँ हामीले श्रमदान नगरी कुनै उपाय छैन। जब हामी श्रमदान गर्छौँ देशको लागि, हाम्रो तर्फबाट केही गर्छौँ नि, अनि मात्रै देश बन्छ। नेताको भरोसा गरेर हुँदैन साथीहरू, होइन? जब हाम्रो तर्फबाट चाहिँ देशको लागि केही गर्छौँ भने चाहिँ अनि हाम्रो देश बनिन्छ। यहाँ त्यसै कारणले एकदमै धेरै श्रमदाताहरू चाहिँ यसरी उपस्थित हुनुभएको छ। उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि होइन, तर हाम्रो देश, समाज अनि राष्ट्र बनाउनको लागि चाहिँ उहाँहरू उपस्थित हुनुभएको यो जनसागर तपाईँले देख्न सक्नुहुन्छ। अनि एकदमै धेरै हाम्रो पथरिशनिश्चरे नगरपालिकाको चाहिँ धेरैजना सचेत व्यक्तिहरू चाहिँ यसरी आफ्नो गाउँठाउँ बनाउनको लागि उपस्थित हुनुभएको छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरू आउनुहोला है त।
हाम्रो यो टिमले जनाइसक्नु भएको छ।
अहिले चाहिँ लगभग 1 बजेको अवस्थामा श्रमदाताहरू चाहिँ सबैजना श्रमदाताहरू चाहिँ यहाँनिर लामाटोलीको जुन चौतारामा चाहिँ यहाँ एकछिन बस्दै हुनुहुन्छ। एकदमै चर्को घाम भएको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरू चाहिँ पानी खानका लागि बसिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। धमाधम काम चाहिँ सुरु भइराखेको छ। यहाँनिर चाहिँ बाटोको झाडीहरू फाड्ने कार्यहरू चाहिँ भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लामाटोली भन्ने ठाउँमा पथरिशनिश्चरे नगरपालिका वडा नम्बर सायद 7 नम्बर पर्छ होला। यहाँ चाहिँ पुरा श्रमदान कार्यक्रम चाहिँ भइराखेको छ। यहाँ झाडीहरू फाड्ने कार्यक्रमहरू एकदमै तीव्र गतिमा भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जुन यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो सहयोगबाट आएको जुन हतियारहरू छ, औजारहरू भनौँ न होइन, गैँतीदेखि लिएर बेल्चादेखि लिएर पानीहरू सम्पूर्ण चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो छ जस्तो छ हौ। ल श्रमदानमा चाहिँ एकदमै खटिराख्नु भएको छ हाम्रो अङ्कल पनि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पथरिशनिश्चरे नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ अहिले बृहत रूपमा श्रमदान कार्यक्रम भइरहेको। अनि सचेत नागरिकहरू चाहिँ पथरिशनिश्चरे नगरपालिकाको सचेत नागरिकहरू चाहिँ यसरी श्रमदान गर्नका लागि सम्पूर्ण धेरै ठाउँमा उपस्थित भइसक्नु भएको छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अत्यधिक लामो लाभा लस्करको साथमा एकदमै श्रमदान गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ढाडहरू फाल्ने काम हुँदैछ अनि माथि चाहिँ बढार कुढार गर्ने भइरहेको छ। ल हेर्नुहोस् है। ल यो समय चाहिँ अब खाजाको समय भएको छ। सम्पूर्ण श्रमदाताहरू चाहिँ खाजाको लागि यहाँनिर चाहिँ भेला हुनुभएको छ। गाडीहरू चाहिँ यतातिर पार्किङ गरेर चाहिँ हामी यता खाजाका लागि तयारी अवस्थामा छौँ। ल यहाँ पनि खाजा खाने कार्यक्रम भइरहेको छ। आज चटपटे रहेछ खाजामा होइन?
आज चटपटे रहेछ, ठिकै छ, एकदम दामी लागेको छ।
आजको श्रमदान कस्तो लाग्यो त हजुर अङ्कल? दामी लागेको छ नि।
चटपटे पनि स्पेसल भएछ।
ल चटपटे पनि मिठो छ, श्रमदान पनि एकदम राम्रो छ होइन? ल बहिनीहरू, ल है श्रमदान यसरी भइरहेको छ। कुरा राखिदिनुहोस् ल। धर्मेन्द्रजी नमस्कार हजुर, जय श्रमदान।
हजुर नमस्कार, जय श्रमदान।
आजको श्रमदान कार्यक्रम चाहिँ जस एकदम बृहत रूपमा सुसम्पन्न भयो होइन?
हजुर
अनि आजको कार्यक्रम, आजको यो श्रमदान कार्यक्रम कस्तो कस्तो भयो अनि जस अनि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, आजको श्रमदान जुन अघिल्लो हप्ताभन्दा यो हप्ता एकदम राम्रोसँग सबजना आइदिनु भयो।
हजुर हजुर
जतिजनाले सुन्नुभयो, जतिजनाले समर्थन हुनुहुन्छ, जतिजनाले भ्याउनु भयो होइन। यो जुन यो अहिले मङ्सिर यो धान हुलाउने बेलामा पनि सबैजना फुर्सद मिलाएर आइदिनु भएको छ।
हजुर हजुर
यसलाई सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु र यसरी आउने अर्को शनिबार पनि यसरी नै आइदिनुहोस्, श्रम गरौँ सबैजना मिलेर, देश गाउँ सबै बनाउँ भन्न चाहन्छु।
हजुर। साँच्चै नै अर्को शनिबार चाहिँ हामी कहाँबाट फेरि पनि सुरु गर्नेछौँ?
अर्को शनिबार हामी यही हाम्रो पथरी दाहिने रोड सम्झना चोकदेखि तल किराँत चोकसम्म हाम्रो हुनेछ।
हजुर, यही रोडमा हाम्रो श्रमदान हुनेछ होइन त?
यही रोड, हजुर यही, हजुर यही रोडबाट जहाँसम्म हामीले आजसम्म गरेका छौँ त्यहाँदेखि स्टार्ट गर्नेछौँ अर्को हप्ता।
हजुर हजुर
अर्को हप्ता पनि हाम्रो यही टाइम 9 बजीदेखि नै, बिहानको 9 बजीदेखि दिउँसोको 2-3सम्म बज्न सक्छ।
हजुर हजुर हजुर
र अर्कोचोटिको लागि चाहिँ हामीले अब खाजा पनि राम्रै गर्छौँ। यसपालि अलिक यो पालि यो शनिबार अलिकति हामीले मतलब भने जस्तो खाजा खुवाउन सकेका छैनौँ र अब समयले गर्दा र अलिकति हामीले अलिक पहिलोपल्ट भएर र अब नेक्स्ट हाम्रो हप्ता शनिबार चाहिँ तपाईँको एकदम राम्रो खाजा हुनेछ र हामी अलिक राम्रै व्यवस्था गर्नेछौँ।
हजुर हजुर हजुर
यसपालि हाम्रो औजारहरू पनि पुगेको छैन, जस्तै बेल्चाहरू हामीलाई भयो, तर हामीलाई जुन काट्ने चिजहरू यो फाँडी झाडी फार्ने चाहिँ हाम्रो यो तलतिर चाहिँ जुन पिचदेखि तलतिर अहिले हाम्रो यो अफरोड छ, रोडमा छेउछाउ चाहिँ अत्यधिक झाडी भएको कारणले गर्दा हामीलाई औजारको चाहिँ अति आवश्यक परेको छ।
हजुर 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 हजुर। अनि यो श्रमदानमा चाहिँ जसले अप्रत्यक्ष र प्रत्यक्ष रूपमा सरसहयोग गरिराख्नु भएको छ नि, उहाँहरूलाई जस्तै खाजाको व्यवस्थाको लागि कसैले सहयोग गर्नुभएको थियो होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर हजुर, उहाँहरूलाई सम्पूर्ण सहयोगी दादाज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
जस्तै हामीलाई औजार दिनुहुने, औजार सहयोग गर्नुहुने अथवा पैसा पनि हामीलाई केही सामग्री किन्नु भनेर र टी सर्ट हामीलाई यो टी सर्ट छपाउनु पनि हामीलाई 100 पिसको लागि रुवाधनज्यूले 10 पिस गर्नुभएको छ।
हजुर। रुवाधन राईज्यूले गर्नुभएको रहेछ होइन?
कमल राईज्यू हाम्रो 30 पिस भेष चाहिँ हाम्रो राकेश गुरुङ लोके भन्नुहुन्छ, राकेश दुईवटा नाम चलाउनुहुन्छ, उहाँ चाहिँ अहिले हाल साउदी हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँले हामीलाई 30 पिस भेष र 11,000को औजार सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
र सम्पूर्ण सहयोग गर्ने सहयोगीदाताज्यूहरूलाई पनि धन्यवाद। र फेरि पनि हामीले अरू सहयोगको आशा राखेका छौँ।
हजुर
हामीलाई श्रमदानको लागि धेरै औजारहरू अझै पनि आवश्यकता छ र हामीलाई अझै पनि अब सहयोग गर्ने अब जति पनि अब खाद्यान्न खाजा अर्को हप्ताको लागि कोही गर्नु चाहनुहुन्छ, म पनि छु गर्नु।
हजुर हजुर हजुर
कसैलाई अब भ्याउनु भएन श्रमदातामा आउनु मन छ, तर अब खाजामा सबै सहयोग गर्न सक्नुहुने हुनेछ सबैजनालाई।
चाहनुहुन्छ भने होइन, त्यसमा हामीलाई सरसहयोग गर्न सक्नुहुनेछ होइन त?
हजुर हजुर हजुर
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छोटो समय तपाईँले दिनुभएको लागि।
हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद है। जय श्रमदान।
जय श्रमदान।
ल।